पूर्वी नेपालको सुन्दर जिल्ला इलाम 5 अ र चिया बगानहरूका कारण दशकौंदेखि प्रसिद्ध इलामको पर्यटन सीमित नामहरूमा खुम्चिएको छ आजकल। तर सम्भावना बोकेका गन्तव्यहरूको कमी भने इलामलाई छैन। यिनै मध्येको एक अथाह सम्भावना र भारतमा निकै लोकप्रिय सन्दकफू फालुट ट्रेक आफ्नो भूगोलमा समेटेको सन्दकपुर गाउँपालिकाको यात्रा यो श्रृङ्खलामा। र पहिलो भागमा नेपालको कान्छो रामसार तथा त्रिधार्मिक आस्था केन्द्र माइपाेखरी।
Ghumante, the Amazing Travelers.
टर्मिनलमा छौँ। आजको मौसम चाहिँ खराब भएकोले गर्दा डिले हुन्छ होला भनेर हामी अलिक टाइम लिएर आइरहेको थियौँ, तर यहाँ चाहिँ एकदमै छिटो आउनुहोस् छिटो आउनुहोस्, फ्लाइट छुट्न लाग्यो फ्लाइट छुट्न लाग्यो भनेर हामी आत्तिँदै आयौँ। अहिले चाहिँ हामी यो बोर्डिङ एरियामा छौँ, तर हाम्रो फ्लाइट चाहिँ डिले भएरै छाड्यो। अब 10:20 को फ्लाइट हाम्रो 11:20 मा सरेको छ। हेलो नमस्ते, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ घुमन्तेको हाम्रो पूर्वाञ्चल यात्रामा। यसपालि हामी दोस्रोचोटि भद्रपुर एयरपोर्ट आइपुगेका छौँ अनि यहाँबाट चाहिँ हामी चाराली हुँदै इलाम जान्छौँ। आजको हाम्रो फ्लाइट लगभग 45 मिनटको थियो अनि एकदम स्मुथ फ्लाइट थियो। तर एउटा कुरा चाहिँ हाम्रो यात्रा अनि यहाँदेखि हाम्रो गाडी बुकिङको समस्या चाहिँ हामीलाई एकदमै सहज गराइदिने भयो हाम्रो नयाँ ट्राभल एन्ड टिकटिङ पार्टनर सस्तो टिकट्सले। उहाँहरूको थ्रुबाट गर्दाखेरि हामीलाई एयरलाइनको टिकट अनि हाम्रो यहाँदेखि बिप्लाइटसम्म जाने गाडीको बुकिङ चाहिँ एकै स्टेपमा एकदम सजिलो तरिकाले भयो। सो तपाईँहरू पनि ट्राभल गर्न सोच्दै हुनुहुन्छ भने सजिलोको लागि प्लस बिचौलिया बिना टिकट काट्न चाहनुहुन्छ भने एकचोटि सस्तो टिकट चाहिँ चेक गर्नुहोला।
बुधबारेमा हामीले गाडी रोकेर सनस्क्रिन र केही आवश्यक औषधिहरू किन्यौँ। राजमार्गमा ट्राफिक चेकिङ थियो। चालक मित्र र ट्राफिक प्रहरी एक कुनातिर पसेर कुरा मिलाए। लामो तेर्सो बाटो काटेर घुम्ती सुरु भएसँगै गाडीमा एसी चलाए जस्तो शीतल हावा बहन थाल्यो। हामी इलाम जिल्ला प्रवेश गरेका थियौँ।
न्यामबाट अघि बढेसँगै झमझम पानी दर्किन थाल्यो। झरीका बीच हामी खाना खान फिक्कलमा रोकियौँ। चिसो मौसम, तातो भात र सुँगुरको मासु। पूर्व यात्राको सुखद सुरुवात भयो। इलाम बजार पुग्दा साँझ पर्यो।
अहिले बेलुकाको 7 बज्यो। 7 बजे चाहिँ हामी इलाम बजार आइपुगेका छौँ। अनि अब यहाँदेखि चाहिँ हामी गाडी चेन्ज गर्छौँ। हामीलाई लिन चाहिँ अब यो हामीले टिभीतिर देखाए मात्रै, तर सिक ल्यान्ड रोभर गाडी आएको छ। यसको हिस्ट्री अलिक पुरानै छ। यो ब्रिटिसहरूले पहिला यो एरिया सन्दकपुर एरियामा चाहिँ टी स्टेट हो के अपरेट गर्नको लागि भनेर युज गरेको गाडीहरू। अनि उनीहरू चाहिँ गयो, तर यो गाडी छोडेर गयो। यो एकदमै पुरानो क्लासिक गाडीहरू हो। अनि आज हामी यही गाडीमा कहाँसम्म हुन्छ, अब माइपाेखरी हुन्छ कि कहाँसम्म हुन्छ जान्छौँ।
मौसम पूर्वानुमान अनुसार पानी पर्ने सम्भावना थियो। इलाम बजारमा छाता र प्लास्टिकको रेनकोटहरू किनेपछि हामी माइपोखरीतिर लाग्यौँ, अङ्ग्रेजको पालाको पुरानो ल्यान्ड रोभर गाडीमा।
र अहिले चाहिँ बेलुकाको 8:40 भयो, हामी माइपाेखरी आइपुग्यौँ। यो ठाउँमा 2019मा हामी आएको थियौँ। त्यो बेला चाहिँ एकदम नराम्रो घटना घटेको थियो यो ठाउँमा, पुरै आगलागी भएर यो बजारै पुरै कालो खण्डहरमा परिणत भएको थियो। तर अहिले आउँदा फेरि बजार पुरै बिउतेको रहेछ, रङ्गीचङ्गी घरहरू, बत्तीहरू चहलपहल, अनि बिर्ता मोड, अनि झन्झन काठमाडौँकै गर्मी खाँदै आएको हामी। यहाँ चाहिँ एकदम शीतल मौसम छ। अनि सम्भवतः हामी भोलि बिहान माइपोखरीको दर्शन मजाले गरेर हाम्रो पैदल यात्रा सुरु गर्छौँ। आज हामी बस्ने सिमरन होटलमा चाहिँ अलिकति नयाँ चिज देखा पर्यो। एकदमै डेकोरेसन पनि एकदम राम्रो छ। अनि यो सबै चाहिँ हाम्रो अब पेय पदार्थ होइन, पेय पदार्थमा पनि नर्मल हामीले अब धान चामल गहुँ कोदो सुनिरहेको हुन्छौँ, तर यहाँ सबभन्दा फर्स्टमै सरप्राइजिङ छ टिमुर। टिमुर हामी सबैलाई थाहा छ। लाली गुराँसको पनि हामीले देखेको मासतिर होइन, जुसहरू, वाइन, र यो टिमुरको वाइन एउटा युनिक। अनि अर्को चाहिँ यो हाम्रो पदमचाल केन्जोको पनि रहेछ। अनि त्योभन्दा नि छक्क पार्ने चिज चाहिँ यो चिम्फिङ। चिम्फिङ भनेको चाहिँ यो मसला हो। यो पूर्वतिर एकदम चल्छ। मलाई फेरि पटक्कै मन पर्दैन यो मसला, तर त्यसको पनि चिज रहेछ यहाँ। यो चारवटा सोकेस चाहिँ एकदम तपाईँ चाहनुहुन्छ भने सट्ट यसरी।
खानामा अब पहिला त्यही त दाल भात तरकारी आउँछ अनि बल्ल मासु आउँछ, तर सुरुको भेजिटेबल्स देख्दाखेरि मैले हाम्रो प्यारो भाइ वीरेन्द्रलाई एकदमै सम्झेँ क्या। भेजिटेबल खानाको भेराइटी कतिवटा छ भने साइड डिस, यो सिमी होला, यो आलु र तिते करेला, यो भटमास मुला गाजरको सलाद, अनि यो यहीँको चिन्डेको तरकारी मिठो छ यो पनि। फेरि आलु मस्यौरा, भेजिटेरियनहरूको मासु, अनि फेरि हरियो मटर। वीरेन्द्र भए कति रमाउँथ्यो होला भनेर म कुरा गरिरहेको छु अघिदेखि। ल गुड नाइट उमेश, ल गुड नाइट। को सुतेछ यहाँ? हेलो हेलो सरकार, हेलो। अटो फोकस छैन क्या हो? म्यानुअल हो, म्यानुअल रहेछ। हेर्नुहोस् कपाल। गुड मर्निङ सबैजनालाई माइपोखरीबाट। अब आजको हाम्रो बास चाहिँ सम्भवतः माइपोखरीमै हुन्छ अनि हाम्रो ट्रेकको स्टार्टिङ पोइन्ट पनि यही नै हो। माइपाेखरी चाहिँ अब सबैले प्राय सुनेकै नाम हो, तर यो धर्मकर्म अनि एउटा सानो पोखरी बाहेक पनि it's more than that. यो एरिया चाहिँ अब डेजिग्नेटेड रामसार साइट भएकोले गर्दा अनि नेपालमै पनि अरू ठाउँमा नपाइने कुनै रेयर स्पेसिसको वन्यजन्तु, चराचुरुङ्गी अनि वनस्पति पनि यो ठाउँमा पाइन्छ। त्यो सँगसँगै यसको धार्मिक महत्त्व आफ्नै छ। हामी चाहिँ आज लगभग पुरा दिन नै यही ताल वरपर तालको कुरा, वनस्पति के के छ सबै खोजखाज गरेर यही जङ्गलमा हराएर ढुलेर बिताउँछौँ। माइपोखरीको हामी चाहिँ यो पहिलो भ्यू पोइन्टमा आएको छौँ। यहाँबाट चाहिँ ठ्याक्कै तालको एउटा पार्ट मजाले देखिन्छ। बज्दै बजेन त कसरी हो, बज्थ्यो त है। अब हामी माइपाेखरी घुम्न सुरु गर्न लागेको छौँ। अनि माइपाेखरी त हामी 6-7 वर्ष अगाडि आएर घुमिसक्यौँ होइन, तर त्यो बेला चाहिँ एकदम सतही कुरा मात्रै थाहा थियो। अब यसपालि चाहिँ अलिकति बृहतमा हामी माइपाेखरी घुम्छौँ, माइपोखरीको बारे बुझ्छौँ। अनि माइपाेखरी घुमाउन यहाँको धर्म, हिस्ट्री अनि जैविक विविधताबारे बताउन चाहिँ हाम्रो दुईजना साथीहरू आइसक्नु भएको छ।
नमस्ते, मेरो नाम चाहिँ यम मुखिया हो र म माइपाेखरी वनस्पति उद्यानमै यसै नर्सरी नाइको रूपमा काम गर्दछु र यहीँ कोही संरक्षणहरूमै लागि परेको छु।
हजुर
नमस्कार, मेरो नाम खमान सिंह राई। म चाहिँ सन्दकपुर गाउँपालिकाको कर्मचारी र यहीँको वरिपरिको यसो संरक्षक जस्तो हो।
माइपाेखरी चाहिँ विश्व रामसार क्षेत्रमा सूचीकृत भएको अवस्थामा छ माइपाेखरी र धार्मिक हिसाबले, जैविक हिसाबले र सिमसार क्षेत्रको हिसाबले एकदम प्रचलित छ र दुर्लभ वनस्पतिहरूको संरक्षण, जीवजन्तुहरूको संरक्षणले पनि एकदम अगाडि रहेको छ। जस्तै यो लियोपार्ड क्याट भन्ने चरीबाघ भयो, चरीबाघ पनि यो एरियामा पाइन्छ र ओत भयो, यो नेपाल सरकारको थिएटर लिस्टमा पनि यो राखिएको छ, यो पनि यो माइपोखरीमा पाइन्छ। र हिमालयन सालमन र ठकठके पनि यो दुर्लभ सूचीमै सूचीकृत छ, यो पनि अब माइपोखरीमै भएको अवस्था हो। दुर्लभ वनस्पतिहरू जस्तै स्पाट्नमोस भनिन्छ होइन, गलैँचे झ्याउ, यो गलैँचे झ्याउ पनि हाम्रो इन्डोमिक ट्राइफाइटी मोस रहेको छ र यहीँबाट चाहिँ आइडेन्टिफाई पनि भएको छ। पानीको स्रोतहरूलाई चाहिँ रिजर्भ गरेर राख्ने, चिसो बनाएर राख्ने र स्रोतहरू चाहिँ बचाएर राख्नेहरू थिएछ। अहिले अब ठाउँ ठाउँमा त्यही छ, यसलाई अब खासै खासै बचाउनु गाह्रो गाह्रै छ र पनि यसको चाहिँ हर्बेरियम कलेक्सन सेन्टर काठमाडौँले पनि उहाँहरूले चाहिँ हर्बेरियम गरेर राख्नुभएको छ, डिएनए परीक्षण गरेर राख्नुभएको छ।
परीक्षण गर्नको लागि र माछा परीक्षण गर्नको लागि लगाएको थियो, एउटा पनि यो खाले आएन। यो ठाउँ चाहिँ पहिला चाहिँ जुन माइपाेखरी चाहिँ अब भरिएर निकास जाने ठाउँलाई निकास जाने ठाउँ र अहिले यहाँबाट उँधो एउटा खोला छ, त्यो खोलाको नामै तल पुवा खोलासम्मै निकास खोला,
पोखरीहरूको पनि आफ्नै सिस्टम हुँदो रहेछ। जस्तै यो प्लेटेक्टोनिक तालहरू भनेको चाहिँ भूमिगत पानीहरू चाहिँ यसै जम्मा भएर रिजर्भ भएर बस्ने, यस्तै पोखरीहरू जम्ने। र माइपोखरीको उत्पत्ति भनेको हिमालयनको उत्पत्ति सँगसँगै भएको भनिएको छ।
ए भनेको यहाँको पानीको स्रोत चाहिँ जमिनबाट आएको पानी, अरू के के हो यहाँको स्रोत?
यही धेरै वर्षा हुँदाखेरि यही वरिपरि परेको पानीहरू बगेर जम्मा हुने यही नै भन्ने छ। यो 2121 हाइटमा छ माइपाेखरी, योभन्दा अलिक उता पनि होचो ठाउँ, यता वरिपरि नै राउन्ड नै बिच भागमा मात्रै पर्छ कि। चाहिँ माइपाेखरी चाहिँ हिमालयन वातावरण भएको ठाउँहरू पनि भन्ने छ कि। जस्तै यो पनि हाई अल्टिच्युड पाउने प्लान्टहरू पनि यो एरियामा पाइएछ। जस्तै लाउरेसी प्रजातिको प्लान्टहरू चाहिँ यो एरियामा छ। क्युरिकस लमिलोसाहरू भन्ने जस्तो प्लान्टहरू चाहिँ जस्तै यो चौडापाते रुखहरूले चाहिँ छिनछिनको बादलहरू क्लाइमेटहरू चेन्ज भइरहन्छन्, चिसो बादलहरूलाई लिएर चाहिँ ठोकेर आफूले चाहिँ शीतल बनाइराख्ने र पानीलाई चाहिँ रिजर्भ गर्नको लागि चाहिँ एकदम मद्दत पुर्याएको भन्ने छ। यसमा चाहिँ साइबेरियन बर्डहरू जस्तै माइग्रेसन भएर माइग्रेटरी बर्डहरू चाहिँ माइपोखरीमा आउने, मौसमहरू छल्नको लागि पनि आउने। जस्तै हिमालय एरियातिर पनि धेरै हिमपात भयो भने पनि त्यहाँको चिसोबाट चाहिँ हटेर माइपोखरीमा आउने र तराईमा धेरै गर्मी भयो भने पनि माइग्रेसन भएर माइपोखरीमा आउने। नेपालको चाहिँ 10वटा रामसार क्षेत्रहरू चाहिँ सूचीकृत भएको छ होइन। तराईमा 4वटा रामसार क्षेत्र रहेको छ भने हिमालयन क्षेत्रमा भनेको 5वटा पर्छ र मध्य पहाडी क्षेत्रमा भनेको चाहिँ माइपाेखरी मात्रै पर्छ र यो क्षेत्रफलको आधारले पनि कान्छो रामसार क्षेत्र पनि मानिन्छ। यसको 90 हेक्टर मात्रै रामसार एरिया रहेको छ। एक्टिभिटी बढी भएको एरिया भनेको चाहिँ 12 हेक्टर रहेको छ र 1.8 हेक्टर भनेको चाहिँ पोखरीको जलाशयहरू रहेको छ।
पानीको भाग।
यो चाहिँ विश्वविद्यालय पढ्नेहरूको लागि कि साइन्स पढ्नेहरूको लागि जस्तै ecology, biology, forestry, botany, zoology यस्तो विद्यार्थीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट एरियाहरू पनि पर्छ कि माइपाेखरी।
चाहिँ धार्मिक हिसाबले नै हो बेसी पर्यटक आउने चाहिँ यहाँ चाहिँ होइन। अब पूजाआजा अब यस्तै अब शक्ति माग्न, सन्तान नभएकोहरूलाई सन्तान माग्नका लागि हुन्छ। यो नौवटा कुना नवदुर्गा भन्छ। हाम्रो यहाँ शिवालयहरू छ, एउटा सत्यधुनी मन्दिर छ होइन। अब अनि एउटा भगवतीको मन्दिर छ यहाँ पारिपट्टि, अहिले हामी त्यो पनि हेर्नेछौँ। माई खोलाको शिर भनेर अब भक्तजनहरू चाहिँ धेरै आउँदो रहेछ, तर माई खोलाको शिर होइन यो। माई खोलाको शिर चाहिँ यहाँबाट चाहिँ 3 किलोमिटर माथि सन्दकपुर पर्ने भन्ने ठाउँमा छ कि। यहाँ चाहिँ अब बुद्धिस्ट, किराँत होइन, अब सबै जातिकोले नै पूजाआजा गर्छन्। यही 12 हेक्टरभित्र गुम्बा पनि छ। अनि त्यो भएकोले गर्दा अब सबै जातिले अब पूजा गर्छन् भनौँ न। अब
यो माइपाेखरी माई भगवतीको पूजाको लागि हामी आएको हो।
यहाँ चाहिँ अब पहिला पुर्खौलीहरूले भने जस्तो जे माग्यो त्यही दिन्छ भन्ने खालको यो गर्थ्यो। अब सम्पत्ति माग्यो सम्पत्ति, यसो अब केही आफ्नो इच्छा अनुसार माग्दाखेरि यो परेवा उडाउने पनि गर्थ्यो। धेरैचोटि आइसक्यो म चाहिँ। हाम्रो त यहाँ अब नजिकै भएकोले गर्दाखेरि अब परपाहुनाहरू आउँदाखेरि यहीँ घुमाउने, अब टुरिज्म हाम्रो यो माइपाेखरी नौकुना छ भनेर पुरै अब सबैलाई थाहा छ होइन, ल्याउने गर्छौँ हामी।
फन भनेको चाहिँ उन्युको प्रजातिहरू चाहिँ राखेको छ। उन्युहरू भनेको चाहिँ यो सब्जीहरू खानेदेखिको लिएर जडीबुटीहरूमा पनि पर्छ।
मिनरल पनि उन्नु पर्यो।
अहिलेसम्मको रेकर्डमा चाहिँ 550 प्रजातिको उनीहरू रहेको छ होइन। वनस्पति उद्यानकै यो जति वैज्ञानिकहरूले नै उहाँले नै आइडेन्टिफाई गरेर राख्नुभएको छ, उहाँले पत्ता लगाउनु भएको छ। कति दुर्लभहरू पनि अब उनीहरू चाहिँ अब यो माइपोखरीमा नै छ।
अहिले हामी यसो गरौँ न, त्यो परबाट घुम्दै आएर गुराँस क्षेत्र हुँदै उता छिरौँ न, त्यो अर्किडहरू भएको ठाउँतिर चाहिँ यहाँ एकजना साधु बाजे बस्नुहुन्थ्यो।
सेतुहरू भन्ने छ।
त्यो साधु बाजेले नै पहिला यो माइपाेखरी सबै संरक्षण गर्नुभएको एकजना नारायण साधु भन्ने चाहिँ एकजना हुनुहुन्थ्यो। उहाँले चाहिँ यो सबै क्षेत्र एक्लै संरक्षण गर्नुहुन्थ्यो। त्यतिखेर केही सङ्घ संस्था थिएन, अब यो स्थानीय सरकार थिएन। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने एक ठ्वाङ रुख ठ्वाङ गरिसक्दा चाहिँ त्यो बाजे चाहिँ रुख काटेको ठाउँमा आइपुग्नुहुन्थ्यो क्या। अब कसैले घाँस काट्दैछ, रुख ढाल्दैछ भने चाहिँ यो सल्लाह चाहिँ दार्जिलिङबाट चाहिँ कोक्रोको यस्तो मुनि लाएर चाहिँ अनि त्यसमाथि नानी राखेर चाहिँ यो सल्लाह लिएर रोपेको अरे त्यो बाजेहरूले, लुकाएर त्यतिखेर ल्याउनु नपाउने। ठुल्ठुलो छ यो सल्लाहहरू, यो त यति सालमै भनेर चाहिँ मैले पनि ठ्याक्कै थाहा भएन।
यो चाहिँ सल्लाह भनेको चाहिँ जापानी सल्लाह भन्ने छैन, यो बाहिरी प्रजातिको सल्लाह हो। वैज्ञानिक नाम भनेको क्रिप्टोमेरिया जापानिका भनेर भनिएछ होइन। यो चाहिँ माइपाेखरी सिमसार क्षेत्रको लागि चाहिँ अलिकति असर पुगेको, यो चाहिँ अलिकति मिचा प्रजातिको हो कि भन्ने। यो माइपाेखरी अब चाहिँ अब सुक्दै जाँदाखेरि चाहिँ अब यसले चाहिँ असर पुऱ्याएको हो कि भन्ने छ। यो चाहिँ किनकि यो चिसो सिमसार भएको क्षेत्रमा चाहिँ अलिकति बढी हुर्किने र यसले चाहिँ बढी पानी लिने र यो चाहिँ अब छिटो बढे जाने, जस्तै यो यहाँको हेबिटेट प्लान्टहरूलाई चाहिँ अब अलिकति मुनि अब यसले थिचेर यो मिचा प्रजातिको पो हो कि जस्तो जस्तो नि यो यसमा भनेको चाहिँ चरा पनि नबस्ने र यसको मुनि चाहिँ अब अरू केही जडीबुटी जस्तै यो प्लान्टहरू त्यस्तो झारपातहरू पनि बढी जस्तो नउम्रिने, यसलाई अब हटाउने हो कि भन्नेहरू पनि अब त्यस्तोहरू पनि अब कहिलेकाहीँ चाहिँ बस चल्छ।
यसको
यो हाम्रो इलामभरि भएको यही हो
हजुर हजुर यही हो।
यही हो,
यो
हजुर त्यही 40-50 वर्ष समथिङ भएर छ।
सबै यही हो। यो हाम्रो सामुदायिक वनहरूले पनि धेरै रोपेको थियो, अहिले धेरै नै अब त्यसलाई पनि हटाउँदै लाँदैछ।
अनि यो चाहिँ अब पशु पन्छीलाई पनि अब आवश्यक पर्ने भयो, जीवजन्तुलाई आवश्यक पर्ने भयो, प्लान्टहरूलाई पनि धेरै आवश्यक पर्ने भयो यो पानी। त्यही हिसाबले चाहिँ यसलाई चाहिँ पानीहरू जम्मा राखेको हो। यसको मद्दतले चाहिँ माइपाेखरी चाहिँ अब सुक्दैन कि भनेर त्यस्तो कन्सेप्टले चाहिँ बनाएर संरक्षण गरेर राखेको पोखरी हो।
यस्तो अरू पनि छ
अर्को यहाँ छ।
उतापट्टि छ एउटा
हजुर यो चाहिँ बोटिङ गर्नको लागि, इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ पल्लो एरिया बनाइएको छ। र माइपाेखरी चाहिँ डम्बरसिंह सुनुवा नौले बाजे भनेर चिन्छ, उहाँसँग पनि केही जोडिएको पनि छ, कथाहरू छ होइन।
भाइलाई। हजुर।
र बाजेले चाहिँ 1.5 किलोमिटर समथिङ त्यस्तै रोडहरू चाहिँ एक्लै खन्नु भएको छ कि। 2018 सालमा चाहिँ यो राज्य परिवर्तन गर्ने क्रममा त्यो टाइममा चाहिँ नेपाली सेनाहरूले चाहिँ बम, ट्विच बम फ्याल्दाखेरि बाजेको चाहिँ अब 12 र 3 वर्षको चाहिँ अब छोराछोरीहरू चाहिँ एकै ठाउँमा चाहिँ अलिकति चिहान जस्तो भएको थियो कि बम ब्लास्ट भए खेल्दै गर्ने क्रममा
ए
खेल्दै गरेको ठाउँमा चाहिँ
चाहिँ त्यो अवस्थामा चाहिँ छेद विच्छेद भएको अवस्थामा यो चोक्टा चोक्टा मासुहरू भएको चाहिँ अब बाजेले झगतिर जम्मा गरेर चाहिँ राख्नु भएको थियो। यही ठाउँमा चाहिँ ब्लास्ट भएको थियो।
ए
अनि यसकै पीडाहरू सम्झिँदै बाजेले अब मनहरू थाम्नको लागि चाहिँ यस्तै बाटोहरू खन्ने, केही संरचना बनाउने, अझ त्यसो गर्दै गर्दै गर्नुभएको थियो।
र उहाँ चाहिँ डेट भइसक्नुभयो।
बाटो चाहिँ उहाँले बनाउनु भयो भने कहाँको बाटो, कहाँदेखि कहाँसम्मको?
हजुर, यो पोखरीदेखिको चाहिँ यही बाटोहरू हो।
जुन अघि हामी आयौँ नि,
हजुर, एक्लै गर्नुभएको।
ए यो बाटो चाहिँ कहाँ कहाँ जाने? कहाँ?
यो देउराली बजार जाने हो।
ए
र बाजे चाहिँ एक्लै जस्तो बसेर काम गरिरहनु हुने।
बाजे बित्नु भएको कति भयो र?
बाजे 4 वर्ष जति भयो, 4-5 वर्ष भइसक्यो।
ए भनेपछि त पहिला हामी आउँदा हुनुहुन्थेछ है?
हजुर हुनुहुन्थ्यो।
बाजेले चाहिँ अब केही मेसिनहरू नलाइकन जुन कोदालो झम्पल रले चाहिँ झकमा माटो बोकेर
एक्लै।
यही बाटो
यही बाटो
हजुर, होइन, यो त अहिले पछि यो सोलिङ लाग्यो, पहिलेको त यो खुनेको हो नि,
यो त ट्रेकिङले गरेको हो यो सोलिङ चाहिँ
चौडा चाहिँ यति नै थियो कि
यत्रै हो
यत्रो।
बाजेले चौडा पारिदिनु भएको?
यो भित्र। हजुर हजुर, यत्रै त हो नि, यो खुनेको उहाँले नै हो।
कति वर्षसम्म त्यस्तो गर्नुभयो बाजेले?
बाजेले त धेरै लामै गर्नुभयो नि, अब त्यो कालदेखि नै अब सुरु गर्नुभएको थियो होइन। र
हाम्रो याम भाइको घर चाहिँ यो हो।
ए यो भित्रै
अब हामी हजुर हजुर यही हो।
हजुर, मेरो यही हो। र
अब हामी
अहिलेको बाजेको तपाईँ
हजुर, मेरो नाति,
नाति,
नाति
हजुर मेरो बाजे नै।
बाजेको नाति।
भनेपछि तपाईँको फुपू र बडाबाउ कि काका पर्नुभएको?
हजुर हजुर, बडा मेरो फुपू र बडा बाउ। र बाजेले चाहिँ अब बिहान उठ्नु साथै कुट्टे कोदालो र झक चाहिँ बोकेर अब यही माटोहरू त्यही झककै भरमा बोकेर यसरी फ्याल्दै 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 1.5 किलोमिटर बाटो जति चाहिँ उहाँले एक्लै हुनुभएको हो।
कतिजना?
त्यहाँतिर झक यो चोयाबाट बनाइएको हुन्छ कि सानो सानो बोक्ने केही।
झक भने चाहिँ के हो?
यो पहिले पनि अग्लो डाँडा थियो, यो डाँडा पनि आफै एक्लै नै काट्नु भएको नि।
यो डाँडा, यो डाँडा थियो।
हजुर, अग्लो डाँडा थिएन हजुर
अहिले यस्तो छ, अब यो चाहिँ अहिले हाम्रो सन्दकपुर गाउँपालिकाको एउटा ऐतिहासिक ठाउँमा पनि अहिले यो चाहिँ अब ऊ भइ डेभलप भइरहेको छ।
प्रचलित।
अनि एउटा सन्दकपुर गाउँपालिकाले पनि अब बाजेकै नामबाट चाहिँ अब यहाँ सङ्ग्रहालय बनाउनुपर्छ भनेर चाहिँ कदम चालेपछि अहिले त्यही अनुसार अहिले सङ्ग्रहालय बनिँदैछ। तर अब यहाँ बनिने थियो त्यो सङ्ग्रहालय चाहिँ, तर यहाँ चाहिँ अब पोखरीभित्रबाट अब ठुलो गाडीहरू ल्याउनु नमिल्ने अब भएकोले गर्दाखेरि त्यो सङ्ग्रहालय अलिकति मासतिर हाम्रो 3 नम्बर वडा देउराली बजार भन्छ, त्यहाँबाट अलिक मासतिर बनिँदैछ।
हजुर।
र यहाँनिर चाहिँ आफूले मन भुलाउनको लागि, उहाँको त्यो समयको पीडा भुलाउनको लागि चाहिँ उहाँले चाहिँ यस्तै आकृतिहरू एक्लै खुनेर बनाउनु भएको हो। यो कुदेर बनाउनु भएको छ। डम्बरसिंह सुना बहुसांस्कृतिक सङ्ग्रहालय भनेर चाहिँ नामहरू दिएर चाहिँ यो मेन शीर्षक बनाएर चाहिँ अब योजनाहरू त अब केही यसलाई संरक्षण गर्ने भनेर बनाइएको थियो, तर त्योहरू चाहिँ छैन।
असहनीय शोकलाई झेल्न नौली बाजेले जीवनकाल समर्पण गरी निर्माण गर्नुभएको संरचना र बाटोहरूमा हिँडिरहँदा मन भावुक भयो। सुन्दा पनि ताज्जुब लाग्ने उहाँको जीवनगाथा सुनेर सम्मान र कृतज्ञतासँगै विस्मय र साहसको पनि अनुभूति भयो। ससाना सांसारिक दुःख झमेलाले डिप्रेसनमा गइरहेको हाम्रो वर्तमान पुस्तालाई उहाँको जीवन सकारात्मक सोच र प्रेरणाको पाठ हुन सक्दछ।
यो पनि खेल्न थालेछ है। ए हजुरले देखाए अर्कै रहेछ, मैले अर्कै देखाएको छु। हामी यो माइपाेखरी घुम्दै गर्दा चाहिँ हाम्रो यो नौले बाजेले बनाउनु भएको ठाउँहरू हेर्दै हेर्दै आउँदाखेरि बाटोमा यो सानो आहाल जस्तो ठाउँ थियो। अनि यहाँ चाहिँ सुरुमै एउटा हिमालयन सालामेन्डर स्पट गरेर हामी यहाँ छ होला भनेर हेर्दाखेरि धेरैवटा भेटायौँ। अनि सँगसँगै यति सानो ठाउँमा पनि अब चेपागाडा त भइगयो, माछाहरू अनि त्यसपछि बच्चा ठकठकेहरू, ठुलो ठकठकेहरू, त्यो हेर्दा हेर्दै झन्डै झन्डै आधी घन्टा 45 मिनट नै बितायौँ क्या। यति घुम्दै आउँदा यति सानो पानी जमेको यस्तो ठाउँमा त यस्तो डाइभर्सिटी छ भनेपछि चाहिँ त्यो चाहिँ एउटा राम्रो उदाहरण हो। यो माइपाेखरी चाहिँ बायोलोजिकल्ली यो वातावरणीय हिसाबमा कति इम्पोर्टेन्ट अनि कति धनी छ भनेर चाहिँ तपाईँहरू आउनुहुन्छ, माइपाेखरी घुम्नुहुन्छ, सर्र एक फन्को मारेर ताल हेरेर, त्यो कमलहरू हेरेर, रुख हेरेर मात्रै नजानु सकेसम्म, किनभने यहाँको वातावरण पनि एकदमै राम्रो छ। अनि घुम्दा पनि हतार नगरिकन सबै चिज मजाले विचार गर्दै हामीले बाजेले बनाएको ठाउँहरू हेर्दै आउनुभयो भने चाहिँ धेरै आनन्द छ कि। यो हामीलाई एकदम ग्रान्टेड लागे पनि यो ठकठके भनेको चाहिँ एकदमै दुर्लभ प्रकारको प्राणी हो। अनि यो स्यालामेन्डर प्रजातिमा पनि सानो, एकदमै सानो खालको प्राणी रहेछ। अनि यो अलिकति जोखिममा पर्ने कारण चाहिँ अब यसो मेरो अहिलेको अब्जर्भेसनमा यसको डिफेन्स मेकानिजम भनेको चाहिँ भाग्ने भन्दा पनि लुक्ने। यहाँ हामीले हेर्दा हेर्दै नै अलिकति हामी हिँडेको थाहा पायो भने लेउभित्र लुकिहाल्दो रहेछ। अनि हाम्रो यहाँ स्थानीय दाईहरूले भनेअनुसार पनि यो त देखिन्छ भाग्दैन भनेर भन्नुहुन्थ्यो क्या। सो उनीहरू चाहिँ आत्तियो भने टाउको लुकाउने, जिउ लुकाउने गर्दो रहेछ।
यो सानो दहमा हामीले करिब 1 घण्टाभन्दा बढी समय बितायौँ।
हामी यो माइपाेखरी घुम्दा चाहिँ अहिलेको सेक्सन भनेको पहिलोचोटि आउँदा नआएको एकदमै भिन्न नौलो सेक्सन घुम्दैछौँ। यो एरियामा यहाँ पाउने देखिएको जति सबै बोट बिरुवाहरूको चाहिँ पहिचान भएर रेकर्ड पनि राखेको छ। अब अर्किड हाउसतिर हामी जाँदैछौँ।
ल हामी आइपुग्यौँ यो अर्किड हाउसमा र यो अर्किड हाउसको चाहिँ संरक्षण गरेर राखेको ठाउँहरू हो। यो इपिफाइटिक अर्किडहरू यहाँनिर चाहिँ सिम्बिडियम प्रजातिको भयो, सिलोगाइनीको स्पेसिसहरू नि भयो, यो क्यालेन्थीको स्पेसिस भयो, यो डेन्ड्रोबियमको स्पेसिसहरू भयो। यस्तै लोकल अर्किडहरूलाई चाहिँ यहाँ कन्जर्भेसन गरेर राखिएकोहरू छ। यो चाहिँ मेडिसिनल प्लान्टहरूलाई नै यो जर्मिनेसन गरेर राखेको, उमारेर राखेकोहरू हो होइन। नेपाल सरकारहरूबाट पनि अब एकदम दुर्लभहरू प्रजातिमा राखेको यो माइकेले डस्टपा भन्छ, रानी चाँप पनि हो होइन। यो र विशेष गरी माइपोखरीमा चाहिँ यसको मेङ्गलोनेसिक प्रजातिको चाहिँ 3वटा स्पेसिसहरू रहेको छ यहाँ माइपोखरीमा पनि। र अरू अरू जडीबुटीकै यहाँनिर चाहिँ अब संरक्षण गरिराखेको छ र उमार्दै उमार्दै राखेकोहरू हो। यो खनक्पा भनिन्छ होइन, यो युडिया फार्क्सिनिफोलिया भन्ने।
यो
यो चाहिँ अलिकति बुखार हुँदाखेरि, टाउकोहरू दुख्दाखेरि चाहिँ यसको फलहरू युजहरू हुन्छ। र लोटसल्लाहरू यो माइरी भन्ने छ होइन, यो नेपालमा विशेष गरी 3वटा प्रजातिहरू रहेको रहेछ यो लोटसल्लाकै। यो चाहिँ मध्य पहाडको यो सिन्धुपाल्चोक सिन्धुलीतिर पाउने चाहिँ यो माइरीहरू भयो र अनि पूर्वतिर पाउने भनेको चाहिँ वालेचेना लोटसला भयो, पश्चिमतिर पाउने भनेको चाहिँ कन्टोटा भनेर छ।
हजुर।
विशेष गरी चाहिँ क्यान्सर रोगीहरूको लागि चाहिँ यो ट्याक्जोल भन्ने तत्त्वहरू बनाइँदो रहेछ। परापूर्वकालदेखि नै युज गरिरहेको यो मुटु रोगीहरू भयो, यो बढी चाहिँ हाई प्रेसर हुने भयो।
अनि यो चाहिँ के हो? अतिस लेखेको छ त।
अतिस हजुर, यो चाहिँ अब हामीले चाहिँ जुम्लाबाट खास बिरुवाहरू लिएर आएको थियौँ सिटहरू, र यसलाई नै उमारेको यो रेन्कुलस प्रजातिहरूको भयो।
ए हजुर, ऊ त्यो
हजुर, यो चाहिँ सर्पको विषहरू झार्नेहरूदेखि लिएर यो चाहिँ शक्तिवर्धकहरूको लागि युज भयो र यो चाहिँ तेजपातहरू भयो।
ए यो अर्किड हाउसमा चाहिँ अर्किड मात्रै होइन, दुईवटा अझै इम्पोर्टेन्ट जडीबुटी वनस्पतिहरू पनि रहेछ। एउटा चाहिँ सतुवा भयो अनि अर्को चाहिँ लौटसल्ला। यो सतुवाको बारे थोरै भनिदिनु न।
यो सत्व भनेको चाहिँ अलिकति हाई अल्टिच्युडतिर नै पाइने रूप पनि भयो र एकदम इम्पोर्टेन्ट पनि भयो। यो शक्तिवर्धक औषधिहरूमा पनि युज हुने भयो। गाईबस्तुहरूलाई फुड पोइजन हुँदा पनि यो चाहिँ प्रयोग गर्ने गर्छ। यो अलिकति माथिल्लो स्तरतिर यसको चाहिँ अनुमति नलिई यसको अवसर पसर पनि गर्न पाइँदैन।
यो माइपोखरीको खास पहिला थाहा नभएको, तर पछि चाहिँ यसको सिग्निफिकेन्स फिल भएको गलैँचे झ्याउको कन्जर्भेसन भएको ठाउँमा आएको छौँ। अलिकति अप्ठ्यारो ठाउँमा छ अनि यसो हेर्दा अलिकति व्यवस्था पनि भए जस्तो, तर अघि दाइहरू साथीहरूले सुनाए जस्तो चाहिँ पहिला चाहिँ यसले चाहिँ पुरै तालै ढाक्थ्यो अरे, अनि अलिअलि पानी चलेको बाहेक अरू नदेखिने, अनि उहाँहरूले सबै हटाउनु भएछ। पछि स्टडी गर्दा चाहिँ यो एकदमै रेयर स्पेसिस, मोस्ट प्रोबेबली यही एरियाको एन्डेमिक स्पेसिस भनेर थाहा पाएपछि चाहिँ बल्ल यसको संरक्षण गरेर पनि राखिएको छ। अनि अहिले चाहिँ त्यसलाई विनाश पनि गरिँदैन, त्यही हेर्न जाँदैछौँ।
यो चाहिँ गलैँचे झ्याउ भनिन्छ होइन। यो स्प्याग्नमस नेपालेन्सी, यो चाहिँ माइपोखरीमा आइडेन्टिफाई भएको छ र पेटमस पनि भनिन्छ र यो विशेष गरी अर्किडहरूको लागि पनि युज हुँदो रहेछ र यसले चाहिँ पानीहरूलाई चाहिँ चिसोपन राख्ने र रिजर्भर पनि भनिँदो रहेछ।
पहिला त पुरै यो भित्रभित्र जाल हानेको थियो, यो पुरै रुखहरू थियो, यो थियो। नाउ लाएर सफा गर्दाखेरि यो पानी पनि सबै दबिएर गएको थियो। फेरि यहाँ ठुलो पूजा सप्तपुराण कि त्यो 18 के पुराण लगाएर चाहिँ लामा पढ्ने, अनि यता अब उयोहरू सबै यो गरेर सप्तपुराण लगाएर हरेक गरेर चाहिँ पानी उब्जाएर निकालेको थियो। पहिला सुकेको थियो।
अब त्यतिखेर निकालेर फ्यालिहाल्यो। पछि पछि मात्रै जब रामसरहरू क्षेत्रको सूचीकृत भयो त्यसपछि विभिन्न विज्ञहरू आउनुभयो, उहाँहरूले मात्रै अनुसन्धानमा चाहिँ पछिबाट मात्रै थाहा पायो यो फ्याल्नु नहुने रहेछ, यो माइपोखरीको विशेषता थिएछ भनेर।
माइपाेखरी अरू बेला शान्त भए पनि त्यो दिन स्पिकरमा गीत घन्किरहेको थियो। त्यहीँकी नानी जेनिसाको गुन्यो चोली रहेछ। हामी पनि एकैछिन त्यहाँ पुग्यौँ। नानीलाई टीका लगाई आशिक दिएर भोज खायौँ। स्थानीयहरू मौलिक पोसाकमा सजिनु भएको थियो। खानपान, नाचगान र केही बेरको रमाइलोपछि हामी फर्कियौँ। यो आतिथ्यको लागि जेनिसाको परिवार र आफन्तजनलाई धन्यवाद। निमा दोर्जी शेर्पा दाईको होटलमा सनम राईजीसँग भेट भयो। उहाँ सन्दकपुर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँसँग सम्पर्कमा आएर नै हामी यता आएका थियौँ। अघिल्लोचोटि हामी आउँदा कालो भग्नावशेष मात्र रहेको बजारको वर्तमान अवस्थाबारे निमा दोर्जी दाईसँग केही बेर कुरा गर्यौँ।
अब पहिला चाहिँ अब हाम्रो आगलागी हुनुभन्दा अगाडि चाहिँ अब होटल व्यवसायहरू राम्रो चलिरहेको थियो। आगलागीले चाहिँ धेरै अब ठुलो धनजनको क्षति भयो। त्यसपछि अब बिस्तारै उठ्दैछ सबैजनाको, अब व्यवसायहरू फस्टाउँदै जाँदैछ। पहिलाको भन्दा अलिक पर्यटकहरू पनि बढेको अवस्थामा छ। सहयोग त सरकारबाट भन्दा पनि बाहिर बस्ने देश विदेशमा बस्ने साथीभाइहरूले होइन, अनि अन्य साथीभाइहरूबाट चाहिँ अलिक बढी सहयोग आयो। सरकारबाट चाहिँ लगभग 50,000 होला एक घरलाई। घरै हुने त कसैले छोडेको छैन। जस्तो व्यवसाय गरेर बस्ने एकजना बहिनी चाहिँ यहाँबाट छोडेर उहाँ चाहिँ उँधो तरारातिर जानुभएको छ, धरानतिर।
त्यो बेलुका हाम्रो खाना विशेष भयो।
यो चाहिँ अब हेर्दा के हो के हो जस्तो लागे पनि यो चाहिँ झोल मोमो हो। यो यहाँको विशेष, सुरुबाट माथिबाट हेर्दा त थाहा पनि पाइँदैन झोल मोमो भनेर। मैले अहिलेसम्म खाएको चाहिँ छैन, तर देखेकोमा सबैभन्दा सुन्दर झोल मोमो हो यो। अनि हामी चाहिँ अहिले पहिला यहाँ माइपाेखरी घुम्न आउँदा बसेको त के भन्नु, त्यति बेला उहाँहरूको पनि यता बास भइसकेको थिएन, आग लागि भएर माथि बसिरहनु भएको थियो शेर्पा दाइ दिदी। आज चाहिँ खाजा डिनर खान उहाँहरूकैमा आएको छौँ अनि स्पेसल झोल मोमो चाख्न लागेको छौँ। अनि यो झोल मोमो चाहिँ पोर्क झोल मोमो है। यहाँ कुनै चिज त यो के नाम पनि थाहा छैन, च्याउ छ, यो मस्यौरा होला हो। कस्तो मिठो।
घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते।